हेलो नमस्ते, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको न्यू डे न्यू ब्लगमा। हेलो तपाईँ सबैजना अस्ति सबै स्वस्थ हुनुहुन्छ होला। सो अब चाहिँ म बाइक निकालेर म हेटौँडा जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ म बाइक रेडी भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ आज भिडियो चाहिँ भ्लग चाहिँ हेटौँडा हुनेछ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ साथी हामी यहाँ आएर बसिरहेको छु। बाइक यता राखेर चाहिँ साथीले चुरोट खाँदै हुनुहुन्छ है। हामी यताबाट आउँदैछौँ। साथीले अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ ठ्याक्कै यो छत्तीवन भन्ने ठाउँमा हामी आइपुगिसकेका छौँ। देख्न सक्नुहुन्छ एकदम फ्री हाइवे हो, मजाले रमाइलो देख्न सक्नुहुन्छ। यदि तपाईँले आउनुभएको छ भने तपाईँले नै आउन सक्नुहुनेछ। एकदम रमाइलो हो, हाइवे फ्री छ। मदन मोहन राजमार्ग तर चतरा रोड हो यो चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट घुम्दैछ। ओके, म चाहिँ यहाँ छु, साथीलाई मैले बाइक चलाउनु दिएको अघि मैले भनिसकेको छु। यहाँ एउटा स्कुल विद्यालय रहेछ होइन। ठ्याक्क हामी अहिले चाहिँ माथि फुर्के चौर आउन आइपुग्न आँटिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि उकालो छ है, यस्तो छ। यहाँबाट हामी सिधै यहाँ आइपुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ हामी चाहिँ अब फर्स्ट ट्र्याकको छेउमा आइपुगिसकेका छौँ। यो चाहिँ एकतिर मात्रै ढलान छ, उता चाहिँ पुरै अफ रोड छ। तपाईँ देख्न सक्नुहुन्छ खाल्टो खाल्टो छ त्यहाँ चाहिँ पुरा भल हिँडेर हामी ठ्याक्कै अब फर्स्ट ट्र्याकको उसमा आइसकेका छौँ। यहाँ पुल राख्ने भनेको छ कहिले, यहाँ चाहिँ एउटा गाडी बिग्रेर तनाव हेर्नु बाटो पुरा ब्लक भइरहेको छ। ओके, तनाव छ हामीलाई। सो तपाईँ देख्न सक्नुहुन्छ फर्स्ट ट्र्याक हो है, माथि काठमाडौँबाट आउने फर्स्ट ट्र्याक। यो चाहिँ तराई मार्ग हो, तपाईँ देख्न सक्नुहुन्छ। कहिले बन्ने हो थाहा छैन, फर्स्ट ट्र्याक चाहिँ भन्छ, कहिले बन्ने कहिले बन्ने। एकदम रमाइलो छ यो बिच बाटोमा चाहिँ, बिच जङ्गलमा चाहिँ रोड छ। सो हामी चाहिँ अब स्याउली बजार आइपुग्न आँटिसकेका छ। यहाँ चाहिँ प्रायः चेकिङ हुन्छ होइन, यहाँ चाहिँ चेकिङ बस्छ, प्रायः यही ठाउँमा बस्छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँबाट ओह्रालो आइरहेको छ। सो तपाईँ देख्न सक्नुहुन्छ घुम्तीहरू। यो चाहिँ स्याउली बजार हो है। पहिले यहाँ पुरा बजारहरू थियो, खाजा खाना नास्ता खाने ठाउँ चाहिँ यहीँ थियो होइन। जताबाट पूर्व पश्चिम जहाँबाट आए पनि यहाँ रोकेर नास्ता खान्थ्यो। अहिले पुरा भत्काएको छ यहाँको नगरपालिकाले चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। ओके, हामी चाहिँ अब फ्रिडममा हिँडिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ एकदम सरर हावाको तालमा हरियाली छ, बाटोको छेउछाउमा पुरा होइन फुलहरू रोपेको छ। यहाँ चाहिँ अलिकति यताको मान्छे अलिकति लापरवाही गर्छ कि कुनै बेला झ्याप्पै। अस्ति म यहाँ आउँदाखेरि लास्टै झन्डै म एक्सिडेन्ट भएको यार, तनाव छ। यहाँबाट हामी दाहिने साइड मोड्नु पर्ने हुन्छ। यहाँ लोकेसन राखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट सट्ट हामी यता मोड्छौँ, अब यहाँबाट फेरि हामी यता मोड्छौँ है त। किनकि अब म चाहिँ धेरै पटक हिँडिसकेको छु यो रोडमा, र मलाई यहाँको लोकेसन सबै थाहा छ नि त। हामी उता आउँदाखेरि चाहिँ पानी परेको थिएन, यहाँ चाहिँ हेर्नु पुरै हेटौँडातिर पुरै पानी परेको छ, धुम्म भइरहेको छ, एकदम गाह्रो छ। आजकल पानी परेपछि तनाव हुन्छ यार, कतिखेर पानी पऱ्यो थाहै हुँदैन। यहाँ चाहिँ अफरोड छ, यहाँ बाटो निर्माण गर्दैछन् होइन। यहाँ अस्ति नै म आउँदाखेरि नि यहाँ बाटो बनाउँदै अहिले पनि पुरा बाटो यहाँ चाहिँ अलिकति गाह्रो छ कि अरू ठाउँमा सबै एकदम दामी स्मुथ छ। यहाँ चाहिँ कहिले बन्ने हो थाहै छैन, बनाउनु नि त बनाउन आँटिरहेको छ। यहाँ चाहिँ एउटा बोर्डिङ स्कुल रहेछ है, कुन स्कुल, स्कुल नाम के हो यार, खतरा छ हेर्दा, दामी छ स्कुल। यस्तो छ तपाईँ सक्नुहुन्छ, एकदम खुल्ला होइन, ग्राउन्ड पनि बवाल ठुलो रहेछ यसको चाहिँ। ओके, तपाईँ देख्न सक्नुहुन्छ हामी यहाँबाट फेरि देब्रे साइड मोड्छौँ। यहाँ लोकेसन देखाइरहेको छ। यताबाट देब्रे साइड गयो भने काठमाडौँ जान्छ। हामी चाहिँ अब हेटौँडा सिधै बुद्ध चोक निस्किन्छौँ। हेर्नु त क्या दामी, हेर्दा पनि दामी छ होइन। मेरो मोबाइल चाहिँ अलिक, मैले चाहिँ मोबाइलबाट बनाएको छु यो भ्लग। सो भिडियो चाहिँ त्यति क्लियर छैन गाइज होइन, भर्खर इन्स्टल गर्दैछु। एकदम यहाँ चाहिँ दामी हेर्दा भने त साह्रै यता पनि यता पनि होइन, पुरा हरियाली, बाटोको बिचमा त्यहाँ फुलहरू रोपेको छ, दामी तपाईँ यति खतरा छ। सो अब हामी यहाँबाट सर ओह्रालो झर्नेछौँ। पुरा बाइक पनि कम्पिटिसनमा चलाइरहेको छ, यसले चाहिँ बाटो पेलेर आइरहेको छ। रोडको राजा ट्रक भन्छ होइन, सायद त्यही भएर होला पुरा।
ल हेर्नु यहाँ यस्तो के, जो कोहीले पनि अगाडि कुद्नु छ, अगाडि पुग्नु छ है, सबले बाटो चाहिँ पुरा ओभरटेक गरेर आएको हुन्छ। हामी चाहिँ अब यता नजिक आइसकेको छ, हेटौँडा आइपुगिसकेका छौँ। अब देख्न सक्नुहुन्छ, अब केही मिटर मात्रै बाँकी छ बुद्ध चोक आइपुग्नलाई। सो भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक, सेयर, कमेन्ट गर्नु है गाइज होइन। भिडियो एकदम यस्तै छ, यस्तै छ। मेरो चाहिँ अलिकति क्यामेराको प्रब्लम छ होइन, त्यति क्लियर आएको छैन। यहाँ चाहिँ जाम भएको हुन्छ, अझ त्यति जाम छैन होइन। अरू बेला त यस्तो जाम हुन्छ। यहाँ चाहिँ धेरै एक्सिडेन्ट भएको छ कि, आज पनि यहाँ एक्सिडेन्ट भएर होइन, मान्छे घाइते भएको सुनेको छ। हामी ठ्याक्कै बुद्ध चोकमा आइपुगिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अगाडि अगाडि चाहिँ एउटा ट्रक छ होइन, सरसफाइ गर्ने। ठ्याक्कै यो बुद्ध चोक हो, तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट सिधै गयो भने काठमाडौँ, चितवन, भरतपुर सबै पुग्छ यहीँबाट मुग्लिन होइन। हामी चाहिँ अब ठ्याक्कै म यहीँसम्म हो आजको यात्रा। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक, सेयर, कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिँदै गर्नुहोला। ठ्याक्कै आज म मेरो यात्रा यहीँ टुङ्गिएको छ। भिडियो कस्तो लाग्यो होइन? सो आज यति है त गाइज, धन्यवाद।